साथीहरू स्वागत छ नेप्से अपडेटमा है। आज जनवरी 4 है। आज हेरौँ न, घट्दाखेरि मार्केट बढेको छ, जुन चाहिँ नराम्रो चिज हुन्छ बुझ्नुभयो। घटोस् तर भोल्युम नआओस् क्या, घट्दाखेरि भोल्युम आउनु हुँदैन। तर आज भोल्युम 5 अरबको आएको छ मेबी। तर आज सबै आइपिओ लिस्टिङ भएको स्टकहरू सबै बढेको छ। आज मैले ग्रुपमा पनि तिनवटा हालेको थिएँ, सबै बढेको छ, तिनवटामा हालेको तिनटै बढेको देखिन्छ है। र 5 अरबको भोल्युम आएको देखिन्छ आज, जुन घट्दाखेरि भोल्युम चाहिँ आउनु हुँदैन। जेनरली भोल्युम आयो भने चाहिँ त्यो नराम्रो मानिन्छ, अझै घट्ने चान्स धेरै नै हुन्छ जनाउँछ यस्तोले। र अब हामी एनालाइसिसमा जाउँ। यो विकलीमा हो, हेर्नु विकलीमा मैले हिजो देखाएको थिएँ नि तपाईँलाई है। मैले अब यो विकलीमा यसरी पनि तान्न सक्छु, यसरी पनि तान्न सक्छु म, बुझ्नुभयो। तर योभन्दा यो स्ट्रङ हुन्छ, किन यसले धेरै लाइनलाई टच गरेको छ। हेर्नु त, यो लो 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 दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ। सो यो स्ट्रङ हो योभन्दा है। सो अब यसलाई म इन्लार्ज गरेर हेर्छु, अझै 4 दिन त बाँकी नै छ है। क्यान्डल बनेको छ यस्तो, 4 दिन बाँकी छ। तपाईँले विचार गर्नुभयो भने एक दिन क्यान्डल यो कहिलेको भने नि, यो कहिलेको भने नि डिसेम्बर 21 तिरको हेर्नु, डिसेम्बर 21 तिर यो ट्रेन लाइनभन्दा तल गएको छ, तर माथि नै क्लोज भएको छ हो। यो ट्रेन लाइनभन्दा एक दिन चाहिँ मात्र क्लोज भएको रहेछ, एक दिन क्लोज भएको रहेछ, सरी एउटा हप्ता क्लोज भएको रहेछ। कुन हप्ता? अक्टोबर 12 मा चाहिँ क्लोज भएको रहेछ। नभए यो ट्रेन लाइनलाई रेस्पेक्ट गरेको देखिन्छ यसले है। ओके, सो आज अलिकति भोल्युम चाहिँ धेरै आएको छ, जुन चाहिँ अलिक नराम्रो मानिन्छ। अब म डेमा गएर तपाईँलाई देखाउँछु एउटा कुरा, हेर्नु। यो डेमा अस्ति पनि मैले देखाएको थिएँ, त्यसलाई यसलाई फेरि हटाइदिन्छु म। डेमा चाहिँ एउटा प्यारल च्यानल बनाएको थिएँ पहिले, बुझ्नुभयो। डेमा चाहिँ अब यसलाई यसो यसो गर्नु पऱ्यो, यहाँ फेरि अप्ठ्यारो भयो। हेर्नु यसरी एउटा प्यारल च्यानल बनाएको देखिन्छ। यसलाई फेरि गरौँ, तल तानौँ, किनभने हेर्नु अब हेर्नु मैले यसरी माथि टच गराएँ भने, हेर्नु यसरी मैले माथि लगेँ भने नि, यहाँ टच गरो गरेन नि, यो ट्रेन लाइन इफेक्टिभ भएन। जतिसम्म तपाईँ टच गराउँछ त्यति राम्रो। जस्तै यहाँ यो अप्पर विकमा टच गराउँछु म अब, हो यहाँ टच गराएँ नि अप्पर विकमा, अब यहाँ पनि टच गराएँ नि त, भयो नि त। हो यो इफेक्टिभ भयो, योभन्दा यो इफेक्टिभ भयो है त। ओके ल हेर्नु, यो ट्रेन लाइनमा फलो गरेर हिँडिरहेको थियो है, यो च्यानल भन्छ होला, प्यारल च्यानल भन्छ होला होइन, यो च्यानलमा फ्लो गरिरहेको थियो। तर के भयो, एकचोटि यहाँ ब्रेक गरेर तल आयो। फेरि अब के हुन्छ भने नि, यहाँ पहिला डिमान्ड जोन चाहिँ क्रिएट भएको थियो, हेर्नु यहाँ डिमान्ड थियो क्रिएट भएको, डिमान्ड। तर के गर्यो, एकचोटि यो एकचोटि क्रस भइदियो, तल आइदियो, त्यसपछि त माथि क्रस हुन सकेन, फेरि तल आयो, फेरि एकचोटि माथि गयो, फेरि यहीँ नै सेलिङ आयो होइन। सो के हुन्छ भने यो डिमान्ड जोन चाहिँ अब सेलिङ जोनमा कन्भर्ट भएको छ। सो हत्तपत्त अलिक जाँदैन, अलिक भोल्युम चाहिन्छ जानलाई है, यहाँ जानलाई भोल्युम चाहिन्छ है त। तर घट्ने ठाउँ चाहिँ म देख्दिनँ है। अब यो घट्ने भनेको मैले देखेको 9 दिन हो। आज कति हो, पुसको प्रेसर भयो भने पनि अब 7-8 दिन घट्न, पुस 29-30 गतेदेखि त उड्न थालिहाल्छ। त्यही पनि अहिले चाहिँ आइपिओ लिस्टिङ भएको स्टकहरू चाहिँ उडेको छ। मैले तिनवटा दिएको थिएँ आज आई ग्रुपमा पनि, मैले तिनवटा ग्रुपमा हालेको थिएँ कि मैले आज तिनवटा बढेको छ है। तर मैले चाहिँ बिहिबारै किनाएको थिएँ, मेरो ग्रुपमा मैले बिहिबारै किनाउँछु, आजकल म सन्डे दिन्न, बिहिबारै किनाउँछु ताकि केही तलमाथि भयो भने सोमबार बेचेर फालिहाल्ने। किनभने सरी बिहिबार किनेको स्टक कहिले आउँछ, आज आउँछ होइन, सरी, अनि बेच्न पाइयो नि त है। सो म चाहिँ ग्रुपमा बिहिबारै किनाउँछु, आइतबारको स्टक म बिहिबार नै किनाउने गरेको छु आजकल चाहिँ है। ट्रेन मैले सब चेन्ज गरिदिएको छु आजकल। र साथीहरू अर्को कुरा के भने नि, भोल्युम आएको छ अलिकति नराम्रो कुरा त्यही हो, अरू ठिकै छ मार्केट, केही छैन घट्यो भने। हाम्रो स्क्रिप्ट बढेको छ है सबै, एउटा मेरो त आज एउटा दुईवटा तिनटै हालेको छ, टप 10 नै आएको छ, पैसा आएको छ, ठिकै छ। अब म तपाईँहरूको नि मैले कमेन्टहरू लिन्छु, मलाई यहाँबाट कमेन्टहरू लिन्छु अनि हेर्छु ल तपाईँहरूको। एक दुईवटा कमेन्ट लिन्छु। एउटा साथीको त मैले कमेन्टै पढ्न बिर्सेछु हिजो, मैले त्यहाँ पछि थाहा पाएँ। विकमा गएर हेर्छु ल, म विकमा मात्रै हेर्छु मार्केट। विकमा हेर्नुको कारण थाहा छ किन? विकमा मार्केटको स्ट्रेन्थ देखिन्छ ल। मेरो काम भनेको तपाईँलाई स्ट्रेन्थ देखाउनु, स्ट्रेन्थ र विकनेस मात्रै देखाउने हो होइन। बाई र इन्ट्री एक्जिट पोइन्ट त तपाईँ लोवर टाइम फ्रेममा गएर हेर्नुहुन्छ। ओके, आरएफपिएलको भन्नु भनेको छ, मैले टिकटकबाट लिइरहेको छु ल, आरएफपिएलको हेरौँ ल। सो आरएफपिएलमा पहिला सुरु तपाईँ के गर्नु भने नि, यसको राइट साइड आएको छ कि छैन विचार गर्नु। र यो हेर्नुभयो भने एउटा च्यानलमा फ्लो भएको जस्तो देखिन्छ। हेर्नुभयो भने यो ट्रेन लाइन रोक्नु ल। सो यो ट्रेन लाइनमा फलो भएको देखिन्छ, हेर्नु यो ट्रेन लाइनलाई फलो गरेको छ। एकचोटि यहाँ ठोक्यो, सबभन्दा पहिले लो बटम बनाउँदाखेरि यही पोइन्टमा बनाएको छ हो। त्यसपछि माथि गयो, फेरि यही पोइन्टमा आयो, फेरि माथि गयो, अब यही पोइन्टतिर आउँदै खोज्दैछ अथवा आउँदा आउँदैन थाहा छैन होइन, तर यही हो लिमिट भनेको, योभन्दा तल चाहिँ नआउनु पर्ने, किनभने दुईचोटि यहीँबाट ठोकेर गइसकेको छ हो। सो यही हो यसको लास्ट सपोर्ट जोन भनेको। यो भनेको कति हुन्छ भने तपाईँको रोक्नु, यो भनेको चाहिँ लगभग 330 देखि 340 को रेन्ज रहेछ। 330 देखि 340 को रेन्जमा यसको सपोर्ट राम्रो सपोर्ट छ। अहिले कति छ? 14 पोइन्ट छ। सो यसको मतलब तपाईँ कहाँ हुनुहुन्छ अहिले? बाई जोन नजिक हुनुहुन्छ, सेल जोनमा हुनुहुन्न। ओके, अभियानलाई सेल गरेर अर्को स्टकमा सिफ्ट गर्दा कस्तो होला सर? अभियान, अब अभियान मलाई लाग्छ यसमा पनि छ कि छैन, यसमा ब्रोकर होल्डिङ छ जस्तो लाग्छ अभियानमा। एकचोटि हेर्नु होला कि फरवर्ड हो कि के हो, म थाहा। अब अभियान हेर्नुभयो भने चाहिँ डाउन टेनमा छ, क्लियरली डाउन टेनमा छ। हेर्नु त यहाँ तपाईँको हेर्नु भने लोवर हेर्नु, लोवर हाई, यो lower high, lower high, lower high हेर्नु त क्लियरली हेर्नु भने अप डाउन टेनमा छ। र मैले तपाईँलाई अस्ति पनि एउटा कुरा भनेको थिएँ, याद गर्नुभयो भने कुनै स्टकहरू यस्तो मुभमा हेर्नु, तपाईँलाई यो छोडिदिनु, यो डाउन टेन, यो लोवर लोवर हाई, लोवर हाई याद गरिदिनु, छोडिदिनु, लोवर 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 हाई छोडिदिनु। मैले के भनेको तपाईँलाई भने यसरी ट्रेन लाइन ड्र गर्दाखेरि, यसरी ट्रेन लाइन ड्र गर्दाखेरि के भयो, यसरी ट्रेन लाइन ड्र गर्दाखेरि कुनै स्टक यसरी मुभ हुन्छ भने, यो फेसनमा मुभ हुन्छ भने यो क्लियरली के हो, डाउन ट्रेन हो। र त्यस्तै कुनै स्टक यो फेसनमा मुभ हुन्छ भने, यसरी मुभ हुन्छ भने यो के हो, यो अप ट्रेन हो। यो क्लियरली अहिले यो डाउन ट्रेनमा छ। ओके, क्लियरली डाउन ट्रेनमा छ। अब त्यही पनि डाउन ट्रेनमा एकचोटि हेर्नु, यो डिमान्ड जोन नजिक, अब डाउन ट्रेनमा अब डिमान्ड भन्ने हुँदैन, अब त्यही पनि मोस्ट प्रोबेबल डिमान्ड चाहिँ यही हो एउटा एकदम, र यो जोन एकदम इन्फ्याक्टिभ 840 को जोन चाहिँ राम्रो हो होइन। अब यहीँ आएर फर्क्यो भने अर्को कुरो हो। सो अहिले तपाईँलाई म किन्नु भन्छु अहिले स्टक यो है। त्यही पनि अब यो हेर्नु, यो पहिलेकै लोमा आउँछ, यो यसमा आएको छ, तर के छ यो डाउन ट्रेनमा भइरहेछ, फेरि यो ब्रेक गर्ने हो कि भन्ने शङ्का चाहिँ हुन्छ अझै पनि, किनभने स्टिल यो डाउन ट्रेनमै छ। ओके, एसएचएलको बाई जोन, एसएचएलको बाई जोन, तपाईँ एसएचएल बाई गर्नु अहिले पनि बाई गर्नुहोस्, यो बाई जोनमै छ, ल मजाले, ल अहिले पनि बाई गर्नु है। एसएचएल बाई गर्नु यही जोनमा बाई गर्ने हो। रिडीको हेर्नु, रिडी, ओके रिडी हेर्नु त। सो रिडी यो ट्रेन, रिडी पनि ट्रेन लाइनै फलो गरे जस्तो देखिन्छ, हेर्नु है त, ल हेर्नु है त। तपाईँले यही बाई, यही जोनतिर बाई गर्ने कि अब ठ्याक्कै यही जोनतिर आइरहेछ होइन। सो 214मा त 214 भनेको होइन। सो तपाईँ सय ल ल ल लगभग लगभग तपाईँ बाई जोन नजिकै हुनुहुन्छ रिडीको, सेल जोनमा हुनुहुन्न है, बाई जोनको नजिक हुनुहुन्छ तपाईँ रिडीमा। यहाँबाट एकजना साथीले कमेन्ट गर्नुभएको छ, कुनै पनि सेयरको बोनस सेट कहिले खातामा आउँछ? यो एकदम 2-3 महिना लाग्छ सर, यो मैले त फोनै गरेको थिएँ एकचोटि है। मैले सबभन्दा सुरु सुरुमा नेसनल लाइफको परेको थियो, नेसनल लाइफमा 7.5% दिएको थियो, अनि मैले फोन गरेर सोधेको थिएँ, एकदम लामो प्रोसेस, 2-3 महिना लाग्छ है हामीलाई चाहिँ। त्यसैले बोनस खाँदाखेरि झ्याउ हुन्छ क्या, त्यसैले अनि फन्डामेन्टल स्ट्रङ कम्पनीमा चाहिँ बोनस खानुपर्छ क्या। एनआरआइसी ल, एनआरआइसीको सर तपाईँको के छ भने यो भनेको यो बट यो जोनमा तपाईँले पाउनुभयो भने मजाले उठाउनु है। I'm sorry ल, मलाई खोकी लागिरहेछ। तपाईँले यो जोनमा पाउनुभयो भने मजाले उठाउनु, यो भनेको 1190 देखि 1200 को जोनमा तपाईँले पाउनुभयो भने मजाले उठाउनु। र यसमा अहिले इम्प्याक्ट परेको छ, इन्सुरेन्स कम्पनीहरू सबैमा इम्प्याक्ट परेको छ, त्यही कारणले बढेको छैन है। त्यही पनि एचआरएले त सायद बोनस पनि दिएको छ होला है, 5% दिएको छ, यसले के हो थाहा छैन, तर स्टिल यो एकुमुलेसन चाहिँ भएको, अझ हाइली एकुमुलेसन भएको स्टक चाहिँ हो यो है। र अहिले तत्काल हेर्नु यो जोनमा खेलिरहेछ यसले तत्काल चाहिँ यो जोनमा खेलिरहेको देखिन्छ हो। मान्छेले यो जोनमा बाई गर्छन्, यो जोनमा टच हुने बित्तिकै बाई गर्छन् र यो जोनतिर फाल्छन्, र तपाईँले पनि गर्नु पनि यही हो, 1190तिर किन्छन् र 1350तिर फालेको देखिन्छ यो स्टकमा, तपाईँले पनि गर्नु पनि त्यही नै हो। एसएमएचएलको भनिदिनु भने चाहिँ एसएमएचएलको हेर्नु। सो एसएमएचएल अब हेर्नु न, पुरै don't catch falling knife भन्छ क्या, एकदम सार्प डाउन भएको छ, एकदम तल गएको छ। सो यस्तो अब यस्तो बेला चाहिँ don't catch falling knife भन्छ। अब त्यही पनि यसको पहिलेको सपोर्टलाई हेरेर हामीले चाहिँ यो लिन सक्ने ठाउँ छ, किनभने तपाईँले यहाँ हेर्नु भने यो एकचोटि दुईचोटि सपोर्ट लिएको जोन हो होइन, त्यसैले अब यो जोनमा सपोर्ट लिने चान्स हाई छ है त। र रियाक्ट पनि त्यही तरिकाले गरेको छ। अब यो जोनमा सपोर्ट लियो भने यसले एक दिन यहाँ खेल्छ, एक दिन यसरी क्यान्डल बनाउँछ, बनाउन थाल्यो भने चाहिँ अनि यो माथि जाने सङ्केत हो है। र जहिले पनि मैले भने एउटा भी सेप रिकभरी हुन्छ क्या, यसरी स्वाट्ट आउनु तल आउने स्वाट्टै जाने है, यो चाहिँ त्यति खास राम्रो मानिँदैन है त। अरू अर्को हुन्छ, अर्को चाहिँ you shape हुन्छ। तपाईँ सुन्नुभएको छ V shape recovery, U shape recovery. U shape भनेको चाहिँ के हुन्छ भने यो आउँछ स्टक यसरी, अनि एक दुई अब कन्सोलिडेसन गर्छ अनि जान्छ है, यु सेप के। अनि यसलाई चाहिँ भन्छ यु सेप भन्छ कि यसलाई है। अनि मैले अरू पनि एक दुईवटा कमेन्ट लिउँ त, टिकटकबाट पनि लिइदिइहालौँ त भनेको, टिकटकबाट हेर्नु त। अर्को हेर्नु एसडिएलको हेर्नु ल, कुनै जमानाको बुल लिडर हो, पहिलेको जमानाको बुल लिडर हो। सो अब एसडिएलमा चाहिँ अब यो ट्रेन्ड लाइनलाई फलो गर्छ जस्तो देखिन्छ पहिले चाहिँ, तर अब अहिले चाहिँ के छ भने यसलाई म कलर चेन्ज गर्छु ल। अब अहिले चाहिँ यसरी गएको जस्तो देखिन्छ हो, यो सानो टाइम फ्रेममा यसरी गएको देखिन्छ। सो सरी, यही जोनतिर तपाईँले देख्नुहुन्छ है, यही जोनतिर तपाईँको बाई जोन छ क्या यसको है। सो अहिले तत्काललाई बाई जोन यही छ, के गरी यसलाई तल ब्रेक गरिहाल्यो भने यो जोनमा चाहिँ छ फेरि अर्को बाई है। सो अहिलेलाई तत्काललाई कहिलेदेखि यो कुन टाइम फ्रेममा हेरेको भने नि सेप्टेम्बर 21देखि हेर्ने हो भने चाहिँ यो जोनमा कन्सोलिडेसन गरेको देखिन्छ है। तर लङ टाइम फ्रेममा हेर्ने हो भने चाहिँ यो 2024 जुन 30 हेर्ने हो भने चाहिँ यो जोनमा खेले जस्तो देखिन्छ है। सो यो दुइटाबाट बाउन्स ब्याक गर्छ यसले। केकेएससी हेरौँ ल। सो अब केकेएससी पनि राइट सेयरकै कुरा हो, राइट सेयरले गर्दा यो तल आएको हो होइन। अब बाउन्स ब्याक गर्ने जोन आयो होला, किनभने यो जोनबाट चाहिँ यसले बाउन्स ब्याक गरेको छैन। सो तपाईँले अब हेर्नुपर्ने जोन भने पनि यही हो, यो जोन हो। सो यो जोनमा तपाईँले विचार गर्नुपर्ने जोन हो, यही जोन हो कि अझै माथि जान्छ यो हो। सो अब हेर्नु त तपाईँले विचार गर्नु, यो एक हप्ता मात्र, एक दिन मात्र भएको छ, यो माथि नै क्लोज भयो भने राम्रो। र दुई हप्ता हेर्नु, एक हप्ता दुई हप्ता माथि क्लोज भएको छ, which is very good. र अहिले चाहिँ अब जस्ट लाइनमै छ, हामीले हेर्न बाँकी छ, माथि नै क्लोज हुन्छ जस्तो लाग्छ देखिन्छ है त। सो यो जोनमा एकदम डिमान्ड जोन चाहिँ यो हो एउटा। म तपाईँ टिकटकबाट फास्ट कमेन्ट लिन्छु ल। सानबीको सान ब्रोकर होल्डिङ हेर्नु न, सानबीमा ब्रोकर हेरिदिउँ ल। सानबीमा ब्रोकर होल्डिङ छैन होला। सानबी चाहिँ मैले आज ग्रुपमा पनि हालेको थिएँ, मैले सानबी दिएको थिएँ र मैले सानबी नबेच्नु नै भनेको थिएँ मान्छे साथीहरूलाई, किनभने सानबी भनेको फन्डामेन्टली स्ट्रङ कम्पनी हो र यति लो प्राइसमा आएको छ, मैले ग्रुपमा चाहिँ नबेच्नु नै भनेको थिएँ, राख्नु भनेको थिएँ है। सो सानबी हेर्नु भने ठ्याक्क यो पहिलेको एउटा जोनमा चाहिँ आएको छ होइन, तर सम के छ भने नि भोल्युम राम्रो छ क्या, भोल्युम राम्रो आएपछि चाहिँ डराउनु त्यति पर्दैन है, कहिलेकाहीँ डराउनु पर्दैन है। र कस्तो खाले कम्पनी यो फन्डामेन्टली स्ट्रङ पनि छ फेरि। आइपिओ लिस्टिङ भएको कम्पनीमा हाइड्रो पावरमा हेर्नु भने सानबी राम्रै छ। र म पहिलेदेखि पनि भनिरहेको थिएँ सानबी फन्डामेन्टली स्ट्रङ कम्पनी छ यो भनेर है। र यो जोन, अब यो जोनमा एउटा सेलिङ त देख्नुपर्ने थियो 200-300 730तिर होइन, तर यो माथि गइसक्यो, दो स्टिल सेलिङ जोनमै छ यो अहिले, जोनमा चाहिँ सेलिङ जोनमै छ, किनभने यहाँसम्म सेलिङ छ यसको 740सम्म, 746सम्म, 750 के गरी पर्सि भोलि याद गर्नु होला है त, भोलि 750 भन्दा माथि गएर क्लोज भयो भने which is very good, which is very good है। 750 भन्दा माथि गएर क्लोज भोलि बस्छ भने which is very good, माथि जाने सङ्केत गरेको छ भन्ने बुझे हुन्छ है। सानबी है त। अनि सानबीको ब्रोकर होल्डिङ छैन, त्यति साह्रो देखिन, 46,000 छ, 65को छ, अनि लसमा छ, 5.31% लसमा छ है। पिपिसिएल हेरिदिनु न, पिपिसिएल हेरिदिनु न, पिपिसिएल ओके। सो पिपिसिएल अब हेरौँ त, मैले अघि यो अघि डेमा हेर्दाखेरि अप ट्रेन्डमा छ, हेर्नु न यसरी गएको छ नि स्टक, कुनै पनि स्टक यसरी मुभ गर्यो भने मैले अघि भन्थेँ नि तपाईँलाई, यो फेसनमा मुभ गर्यो भने अप ट्रेन्ड होइन, यो फेसनमा मुभ गर्छ भने कुनै स्टकहरू यस्तो फेसनमा मुभ गर्छ भने यो अप ट्रेन्डको सङ्केत हो भनेको थिएँ नि, यो अप ट्रेन्डै छ अहिले है, आत्तिनु पर्दैन, अप ट्रेन्डमा छ। र अब यो डिमान्ड जोनतिर हो, demand zone, demand zone, demand zone, demand zone. So तपाईँले यतातिर आयो भने किन्ने हो, यो पनि यो जोनतिर किन्ने हो, उठाउनु, अब माथि गएर सेल, यो जोनतिर सेल गर्ने हो ओके। प्रिन्टको यसलाई प्रिन्टको ब्रोकर, यसलाई ब्रोकर होल्डिङ हेर्नु, पिआरएन प्रिन्टमा के छ र यता आउँ प्रिन्टमा के छ, पिआरआइएन प्रिन्टमा हेरौँ। सो म विकमा हान्छु ल, मलाई डे भन्दा पनि विकमा मनपर्छ, विकमा ओके।
सो प्रिन्ट हेर्नुभयो भने अब यो अप ट्रेन्डमा जाने खोजे जस्तो देखिन्छ, किनभने यो हेर्नु न, यो च्यानलमा फ्लो भइरहेछ, हेर्नु त यो च्यानलमा फ्लो भइरहेछ। सो यसरी च्यानल फ्लो भयो भने चाहिँ अप ट्रेन्ड हो, किनभने यो जोनमा के हो, यो जब यसले तललाई टच गर्छ लोवर लाइनलाई, तब मान्छेले बाई गर्छन्, जब यसले माथिको लाइनलाई टच गर्छ तब मान्छेले के गर्छन्, सेल गरिरहेछन् है। सो प्रिन्टको ब्रोकर एनालाइसिस हेर्नुभयो भने प्रिन्ट छैन, 58 को छ 87,000, 65 को छ 65,000 है त। र यिनीहरू 58 21% लसमा छ र 65 23% लसमा छ। Okay, thank you for sir, हजुरको कुरा फरक पर्छ सायद। मैले एसवाई प्यानलमा पढ्छु भनेको थिएँ त है, एसवाई प्यानलमा के भनेको थिएँ, एसवाई के अरे एसवाई प्यानलमा ह्युज भोल्युम आइरहेछ, त्यही खिचडी पाकिरहेछ भनेको थिएँ होइन, यो सर्किट सर्किट लागिरहेछ त नि। आरएफपिएल के होला, आरएफमा अघि भनिदिइसकेँ ल। सिएससिएलको buying zone because it is stable for 4 and future very. CSCL हो, सिएससिएल एकदम राम्रो कम्पनी हो, सिएससिएल कुनै डाउटै छैन, यो यसमा त कुनै डाउटै नराखे पनि हुन्छ सिएससिएल। अब यो हेर्नु भने यो च्यानलमा यसरी फ्लो भइरहेछ, यो अब यो फ्लो यसरी फ्लो भइरहेछ, तपाईँले गर्ने पनि यही हो, यो जोनमा बाई भइरहेछ है। अहिले सिचुएसन के छ त्यही गर्ने हो, यो जोनमा बाई छ, यो जोनमा के छ, यो जोनमा सेल छ, यो जोन भनेको 470तिर सेल छ र यसको भर्खर ऊ भएको नि प्राइस एडजस्टमेन्ट भएको हो, यसले के दिएको छ, यसले 9% कि 10% दिएको छ यसले। यहाँ हेर्दा पनि देख्नुहुन्छ सिएचसिएल धेरै राम्रो कम्पनी हो, यसले थुप्रै क्षेत्रमा लगानी पनि गरेको छ, कुन दिन यसको पनि पालि आउँछ बुझ्नुभयो, यसको पनि कुन दिन उड्छ यो नि रोक्नु ल। फाइनेन्स केमा हेर्नु, डिभिडेन्डमा हेर्नु होइन। सो यस क्यास डिभिडेन्ड पनि दिएको छ, बोनस पनि दिएको छ है, लगभग 14-12% दिएको रहेछ। गुड, ब्याङ्कभन्दा त डबल दिएको रहेछ त, भइ त हाल्यो नि। पिएचसिएलको बाई जोन हेर्दैन भनेर पिएचसिएलको हेरौँ न। सो पिएचसिएल घटिरहेको छ होइन, अब किन घट्यो, लकिङ खुल्दैछ कि के हो, यसो हेर्दा लकिङ खुल्दैछ जस्तो छ हेर्नु यसको। सो लकिङ खुल्दैछ भने चाहिँ नछिरेकै राम्रो होइन, लकिङ यसरी हेर्नुपर्छ, पिएचसीमा लकिङ यसरी हेर्नुपर्छ ल तपाईँले, मलाई थाहा हुँदैन यो लकिङको चाहिँ, पिएचसिएलको लकिङ खुल्ने हो, लकिङ खुलिसक्यो कि खुल्दैछ मलाई थाहा छैन, यो लकिङ खुलिसक्यो जस्तो पनि देखिन्छ, यसो हेर्दा प्राइस हेर्दाखेरि खुलिसक्यो जस्तो देखिन्छ प्राइस हेर्दाखेरि त, त्यही पनि विचार गर्नु। अब यो कहाँसम्म आउँछ भन्न सकिँदैन, त्यही पनि तर हेर्नु यो घट्दाखेरि अब अस्तिको हप्ता र यो हप्तामा चाहिँ एउटै रेन्जमा खेल्न थालिसकेको छ, भनेको कुनै पनि स्टक घटेर यसो हुन्छ है, कुनै पनि स्टक घट्छ घट्छ र एक ठाउँ चाहिँ रेन्जमा खेल्न थाल्छ, यो भनेको चाहिँ अब घटना नमान्ने हो भनेको है त। सो एउटा रेन्जमा खेल्दैछ, सायद अब यहाँ एकुमुलेसन हुन्छ स्टक अनि उठ्छ। कुनै पनि सेयरको बोनस कहिले खातामा, यो टाइम लाग्छ सर, 2-3 महिना लाग्छ है यो। एसएचको सेलिङ टार्गेट प्राइस, एसएचसिएलको सेलिङ प्राइस भनेको यसको एकदम मिठो सेलिङ प्राइस चाहिँ यहाँ छ 281मा छ अहिले तत्काल, यो किनभने प्राइस एडजस्टमेन्ट भयो क्या, त्यसैले गर्दा 281मा देखेको। यसको बोनस सेयर पनि पाउनु भयो नि तपाईँले, त्यसले गर्दा भने नभए यसको 300मा छ, 300 समवेयर 300तिर छ क्या, 304 300 है। फर्स्ट अहिले फर्स्ट 280, त्यसपछि 304 304, त्यसपछि 340 है त। जेबिएलबी को एनालाइसिस, ओके जेबिएलबी भनेको जीवन विकास। सो यो के हो, जीवन विकास लघुवित्त, ओके। सो अब यो हेर्नु न, यो रेन्जमा सेलिङ छ, यो रेन्ज भनेको सेलिङ जोन हो। अब तपाईँ के हुनुहुन्छ भने सेलिङ जोनमा आउँदै हुन्छ होइन, र अहिलेसम्म हेर्नुभयो भने यो अप ट्रेन्डमा छ फेरि है, यो लो भयो, higher high higher low higher high higher low बनाउन आयो, फेरि कहाँ छ माथि जाँदैछ है। सो अहिलेसम्म हेर्दाखेरि यो अप ट्रेन्डमा देखिन्छ। ओके, अब यो सप्लाई जोनतिर पनि आउँदैछ, त्यही काम हेर्नु बाँकी छ, किनभने यहाँ हेर्नु धेरैचोटि सप्लाई आएको छ, यो जोनमा सप्लाई आएको छ, धेरैचोटि सप्लाई आएको छ, अब त्यही जोनतिर छिर्दैछ यो। मलाई तपाईँ सरले हिजो पनि सोध्नुभयो थियो साथीले, मैले सर है सिएससिएलको ब्रोकर सिएसएल होल्डिङ ओके, म यो साथीले मलाई हिजो पनि भन्नुभएको थियो, सरी त्यसको लागि मैले हिजो अर्कै हेर्दैछु, पछि मैले थाहा पाएँ क्या। सिवाइसिएलको हेरौँ ल त, अनि यहाँ पनि जाउँ, सिवाइसिएलको हेरौँ है त। सो अब हेर्नु है मजाको यो एउटै रेन्जमा खेलिरहेको छ हेर्नु, यो रेन्जमा आउने बाई गर्नुहोस्, यसरी आयो भने मिठो बाई छ यहाँ है। यो रेन्ज भनेको बाई जोन हो, 450 देखि 460 रेन्ज भनेको बाई जोन हो, सरी 1450देखि 1460 है, यो बाई जोनतिर हो। र अहिलेको चाहिँ सप्लाई जोन यहाँ छ। र एउटा रेन्जमा खेल्नु भनेको एकुमुलेसनको सङ्केत चाहिँ गरेको हो, बुझ्नुभयो। एउटा रेन्जमा कुनै स्टक खेल्छ भने त्यो एकुमुलेसनको त्यसले सङ्केत चाहिँ गरेको हो है। तर 100% हुन्छ भन्ने चाहिँ हुँदैन ग्यारेन्टी फेरि है। र सिबिसिएलमा त देखिँदैन त, होल्डिङ छैन, 33को छ 69,000 र 33 10% लसमा छ। एचआइडिसिएलको बाई गर्दा हुन्छ, एचआइडिसिएल बाई गर्दा हुन्छ। अब त हेर्नु एचआइडिसिएल बाई जोनतिर छ भने बाई जोन गर्नु, सेल जोनतिर। अब यो बाई जोनतिरै देखिन्छ, एकचोटि हेर्नु है त, यीबाट लामो लाइन तान्नु त, ल हेर्नु। अब तपाईँको के छ भने यो बाई जोन अब यो ठ्याक्कै जोनमै आइदिएको छ हेर्नु त एकछिन। ल यहाँ चाहिँ मिलेको रहेनछ। ल हेर्नु यहाँ के छ भने यो चाहिँ के छ भने यसको बाई जोनतिर हो, तर यो अहिले चाहिँ ठ्याक्कै ट्रेन लाइनमा परेको छ है। अस्तिसम्म यो माथि नै थियो है, अस्तिको हप्ता पनि माथि नै थियो। अब यो हप्ता तल आयो भने यो लाइन ट्रेन लाइनभन्दा तल आयो भने चाहिँ which is negative, negative हुन्छ। तर ट्रेन लाइनभन्दा माथि बस्यो भने यो बाई जोन हो तपाईँको, यो बाई जोन। सो तपाईँ लगभग बाई जोनतिरै हुनुहुन्छ अहिले है त। र सेल जोन भनेको चाहिँ तपाईँको 274तिर हो, यो यहाँ छ सेल जोन है। सो एसडिएल बाई गर्दा हुन्छ, एसडिएल बाई गर्दा हुन्छ, हेरौँ ल, एसडिएल बाई गर्दा हुन्छ भनेर सोध्दै हुन्छ। मैले अघि एसडिएल हेरेको थिएँ कि, मैले अघि भनिसकेँ होला है, एसडिएल मैले भनिसकेँ, सरी मैले अघि एसडिएल भनिसकेँ, त्यसलाई ती हेर्नु। एसएसएचएल के गर्दा हुन्छ भनेर भन्दै हुन्छ, एसएसएचएल के गर्दा हुन्छ भन्नुपर्छ, हेरौँ है त। एस सबै कमेन्टको रिप्लाई गरौँ भनेर मात्रै मैले गरिरहेको छु। अब एसएसएल यो हेर्नु न, यहाँ तपाईँ हेर्नु ग्याप डाउन भएको छ, which is very negative. Gap down हुनु भनेको चाहिँ अब यहाँ रेसिस्टेन्सको ठुलो पर्खाल छ है त, यहाँ रेसिस्टेन्स छ, अब योभन्दा अलिकति माथि, सो यहाँ रेसिस्टेन्स छ, यसलाई तोड्नुपर्छ, which is very होइन। यो रेसिस्टेन्स तोडेर माथि गयो भने चाहिँ अनि मात्रै माथि मार्केट जान्छ माथि है। सो मैले भन्नु खोजेको के भने gap up gap down, market माथि बढ्दाखेरि ग्याप अप भयो भने के हो, भेरी पोजिटिभ थिङ है, र ग्याप डाउन भयो भने which is negative thing. र के हुन्छ भने यो ग्याप डाउन चाहिँ रेसिस्टेन्सको काम गर्छ र ग्याप अप चाहिँ सपोर्टको काम गर्छ करेक्सनमा है त। बुङ्गोल बाइस सेलिङ जोन, बुङ्गोल हेर्नु ल, बुङ्गोल पनि आज गएको छ बुङ्गोल। सो यसको डाटा यहाँबाट हेर्न मिलेन, आवर डेमा गएर हेर्नु एकचोटि। अब हेर्नु के छ भने नि आज राम्रो बढेको छ हो। सो यो पहिलेको एक इमिडिएट सप्लाई जोन त यसले खाइदिएको छ, यो इमिडिएट सप्लाई जोन हो। पहिला मार्केटले जहिले इमिडिएटमा गर्छ, हेर्नु इमिडिएटलाई खाएको जस्तो देखिन्छ, हेर्नु त भोल्युम पनि राम्रै आएको छ एभरेज भोल्युम भन्दा होइन, तर त्यही पनि यो अल टाइम हाईमा पुग्दैछ। अब अल टाइम हाईमा पुग्न आँट्यो, यो भनेको 658। सो अब यहाँ चाहिँ अलिकति सेलिङ आउन चान्स छ, किनकि सेलिङ आएन सिधै माथि जान्छ है त। अल टाइम हाईमा पुग्दैछ नि त, त्यसै त्यहाँ सेलिङ आउने चान्स ओभियसली हुन्छ। तर एउटा कुरा जहिले पनि याद राख्नु होला है त, यहाँ आउने बित्तिकै सेलिङ हुन्छ भन्ने चाहिँ हुँदैन है। तपाईँले जहिले पनि याद गर्नुपर्ने भोल्युमलाई हो। भोल्युम ठुलो, क्यान्डल पनि ठुल्ठुलो बनिरहेछ भने तपाईँले डराउनु त्यति साह्रो पर्दैन है। र अपवाद बनेको छ भने भोल्युम ठुलो क्यान्डल सानो अथवा क्यान्डल ठुलो भोल्युम सानो बनेको छ भने त्यो चाहिँ अपवाद हो, त्यो चाहिँ त्यस्तोमा चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ एनाकुलिङले एनामरी भन्छ क्या। स्माता कतिमा, स्माटा 803, स्माटा 803मा होइन। सो यो तपाईँको डिमान्ड जोनमै छ त, हेर्नु लगभग तपाईँ डिमान्ड जोनमै छ। तपाईँले डिमान्ड जोन भनेको यही हो है। धेरैचोटि यहाँबाट फर्केको छ, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि। सो एकदम स्ट्रङ डिमान्ड जोन भनेको 730 हो है। सो अनि तपाईँको सप्लाई जोन भनेको चाहिँ यो एकदम है, यसमा चाहिँ 820 भनेपछि तपाईँले कतिमा किन्नुभएको अरे 803। सो तपाईँको सप्लाई जोन त सप्लाई ए अब कुनै दिन कुनै बेला मुभ आउँछ भन्नुभयो, त्यो मुभमा बेच्नु होला तपाईँको है त, मुभमा बेच्नु होला, तपाईँको पैसा चाहिँ आउँछ, 5-10 रुपियाँ तपाईँलाई फाइदा पनि हुन्छ तपाईँलाई। र साथीहरू मैले यहीँ रोकेँ, यहाँसम्म मैले सबै कमेन्ट पढ्दै यहाँसम्म हेरिदिनु, धेरै धेरै धन्यवाद।